वरिष्ठ पत्रकार, सङ्गीतकार, विभिन्न सङ्घ संस्थामा काम गर्नुभएका अगुवा व्यक्तित्वहरू, नेपाल सरकारको विभिन्न जिम्मेवार पोस्टमा रहेर काम गर्नुभएका व्यक्तित्वहरू र आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरूले हामीले छोटो समयमा गरिएको सूचना मै पनि यसरी सन्तोष रानाको स्मृतिमा लेखिएको गीत र त्यो गीत लेख्ने हाम्रा सङ्गीतकार, गायककार र त्यो सम्पूर्ण टिमलाई सम्मान गर्ने जुन खालको यो कार्यक्रम थियो, यसमा यहाँहरू उपस्थित भइदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो परिवारको अत्यन्त सुखद क्षणहरू पनि छ, परिवारमा व्यक्ति व्यक्तिको अत्यन्त दुःखद क्षणहरू पनि छ। पाल्पा जिल्लाबाट सदरमुकामबाट 80 किलोमिटर पूर्वमा रहेको तत्कालीन गाँडाकोट गाउँ विकास समितिको वार्ड नम्बर 1 त्यस्तो दुर्गम ठाउँमा जन्मिएको म एउटा अत्यन्त गरिब परिवार। हाम्रोतिर खेत नभएपछि सबभन्दा गरिब, अलिअलि हुनेको थोरै भए पनि खेत भइहाल्छ भन्ने सोचाइ। हाम्रो खेतै थिएन, 4-5 महिनाभन्दा बढी हामीलाई खानै पुग्दैन थियो। त्यस्तो परिवारबाट काठमाडौँमा आएर बसिएको छ। युकेमा छोराको घर छ, छोराले आफ्नो परिवार, छोराछोरीहरू त्यहीँ छ। एउटा छोरा युकेको ब्रिटिस आर्मीको लाउरे, एउटा छोरा पाइलट। बाबु 51 सालदेखि लगभग लगभग धेरै अवधि चाहिँ सांसद भएको, यो धेरै सुखद क्षण हो। तर त्यो सुखद क्षणभित्र मेरो यो कान्छो छोरा सन्तोष राणालाई हेर्दाखेरि ऊ 2 क्लासदेखि उसले काठमाडौँमा पढ्ने मौका पायो र यहीँ पढ्दा पढ्दै उसले एसएलसी गर्यो अनि +2 गर्यो। त्यसपछि उसको अत्यन्त तीव्र चाहना पाइलट। हाम्रो परिवार अलि डराउने, हाम्रोतिर पाइलट पनि कोही पनि छैन, हाम्रो यस्तो गरिब परिवार पढाउनु पनि धेरै महँगो छ भन्ने, फेरि पाइलट भनेको आकाशमा उड्ने भर नहुने, हामी परिवार मुख्य गरेर श्रीमती र मैले त्यो नपढ्दै हुन्थ्यो भन्ने, तर उसले हामीलाई कन्भिन्स गरायो। मान्छेले के के गर्छन् अनि कोही न कोही चाहिँ त्यो रिस्क हुने कामहरूमा नलाग्ने हो भने कसरी मान्छेले विकास गर्न सक्छ। यदि म पाइलट भएँ भने एउटा दुर्गम पाल्पा जिल्लाको पूर्वी भेगको गरिब मगरको छोरो पनि पाइलट भयो भन्ने खालको पनि तपाईँहरूको पनि इज्जत रहन्छ, पाल्पा जिल्लाको इज्जत रहन्छ भन्ने खालको ऊ भइसकेपछि हामी कन्भिन्स भयौँ। त्यसैले उसले 2 क्लासदेखि यहीँ पढ्न पाउनु, उसले रोजेको विषय पढ्न दिन सक्नु, यदि आफ्नो दाजु बेलायत आर्मीमा नभएको भए सक्दैन थियो, तर दाजुको पुरा सपोर्ट भएको कारणले उसले त्यहाँ पढ्यो। त्यसो हुँदा यो अत्यन्त हाम्रो सुखद पक्ष थियो। तर सन्तोषकै कुरो गर्ने हो भने पनि त्यो ठाउँसम्म आउँदाखेरि उसले धेरै ठक्करहरू बिहोर्नु पर्यो। पाइलट पढाइयो, हामीले नजानिने, पर्यटन मन्त्रालयमा यसो सल्लाह गरियो, नेपालमै छ पाइलट पढाउने त शिवानी एयर भरतपुरमा भनियो। नेपालमै नेपालकै आकाशमा सिकेर नेपालमै चलाउन झन् राम्रो हुन्छ भनेर त्यहाँ पढाइयो। 22 लाख रुपियाँमा कभर गरेर पैसा सबै दियो। 16 महिनाको कोर्सलाई 2 वर्ष लगायो। त्यसपछि सञ्चालक नै भाग्यो।
पैसा पनि खायो, भाग्यो, अलिअलि पैसा लियो, अहिलेसम्म पनि मुद्दा छ, ऊ गइसक्यो, कता गइसक्यो, पाउने सम्भावना केही छैन। त्यसपछि उसलाई फिलिपिन्स पठाइयो, फिलिपिन्सबाट पास गरेर आयो। त्यसपछि अमेरिका एउटा कोर्स गर्नुपर्ने रहेछ, त्यो अमेरिका पठाइयो, त्यहाँबाट कोर्स गरेर आयो। पढे त आयो, तर नेपालमा जागिर। छोराले सोच्ने बुवा 2-3 पटक सांसद भएको, बुवाको साथीहरू धेरैजसो मन्त्री छन्, मन्त्री भइरहेका हुनेवाला पार्टीको नेताहरू छ, मैले त जागिर सजिलै पाउँछु भनेको कहीँ पाउँदैन। यति एयरमा प्रयत्न गरियो पाइँदैन, बुद्ध एयरमा प्रयत्न गरियो पाइँदैन, कहीँ पाइँदैन। त्यो अवस्थामा यो काष्ठमण्डप एयरमा सिङ्गल इन्जिनमा पाइने भयो भन्ने भइसकेपछि हामीले अलिकति सल्लाह गऱ्यौँ, के हो त्यो सिङ्गल इन्जिनवाला भनेर सल्लाह गर्दै गयौँ। र पाइलटको चाहिँ के रहेछ भने 500 घन्टा चलाइसकेपछि जहाँ पनि बिक्ने, 500 घन्टा चलाएपछि नेपालको लगभग जहाँ पनि बिक्ने, 2000 घन्टा चलाएपछि इन्टरनेसनलमा उसले फाइट गर्न पाउने हुँदो रहेछ। अब 500 घन्टा काम गर्ने पाएको छैन, कहाँको 500 घन्टा चलाउने, जहाँ गयो 500 घन्टाको कुरो गर्छ। अब सोर्स हाम्रो सोर्सले पुरै लाग्दैन, अरूले सांसदको छोरा उसले भनेपछि हुन्छ भन्ने, छोराले पनि त्यही भन्ने, तपाईँले नलागिदिएर हो, तपाईँ लागेको भए किन हुन्न भन्ने आफू लाग्यो। आर्मीमा प्रयत्न गर्यो, आर्मीमा पनि हुँदैन, आर्मीमा पनि पाइलट खुलेको थियो। आरएनसीमा प्रयत्न गर्यो, त्यहाँ पनि हुँदैन, कहीँ पनि नभइसकेपछि हामीले सल्लाह गऱ्यौँ सिङ्गल इन्जिन भए पनि आइकाओ हाम्रो नेपालको हवाई अन्तर्राष्ट्रिय हवाई संस्थासँग सम्बन्ध छ र सिङ्गल इन्जिनकै जहाज पनि आइकाओको रुल अनुसार चलाउन पाइने भएको हुँदा त्यहाँ चलाउने, 500 घन्टा पुर्याउने, त्यसपछि त्यहीँ राम्रो चाहिँ प्रगति भएछ भने त्यहीँ गरौँला, होइन भने त्यसपछि एउटा तालिम 10 घन्टाको डबल इन्जिनको तालिम गरिसकेपछि मल्टी इन्जिनमा अथवा अरू ठाउँमा जान पाइने भएको हुँदा हामी त्यहीँ पढ्ने काम गर्ने भनेर त्यसरी लगाइयो। त्यसैले पढ्न पनि दुःख, पढिसकेपछि काम पाउन पनि दुःख, काम पाउँदाखेरि पनि त्यो ठाउँमा भयो। तर 350 375 घन्टा चलाइसकेका थियो। 100-150 घन्टा चलाइसकेपछि त्यहाँबाट सिफ्ट गर्ने हाम्रो पनि सोच, उनीहरूले त्यो काष्ठमण्डप एयरले राम्रो पाइलट भेटायो भनेर उनीहरूले बरु यहीँ सेयर लिनुहोस् तपाईँहरूले पनि, हामी मिलेर यसलाई नै अगाडि बढाउने भन्ने थियो। तर हामी पछि विचार गरौँला, पहिले 500 घन्टा पुर्याउँ भन्ने खालको हाम्रो आन्तरिक समझदारी थियो। र बेला बेलामा हाम्रो अलिक पारिवारिक रूपमा गफगाफ पनि हुने। त्यो दुर्घटना हुनुभन्दा लगभग 15-20 दिन अगाडि यसो हामी गफ गर्दाखेरि छोराले सेयर गरेको थियो, सिङ्गल इन्जिन भनेर तपाईँहरू आत्तिनु पर्दैन, सिङ्गल इन्जिन बाइचान्स आकाशमा बिग्रियो भने पनि 5 मिनट हामीले चाहिँ होल्ड गरेर आफूले भनेको ठाउँमा लैजान सक्छौँ। 5 मिनटभित्र त उड्ने चिजले हामी धेरै ठाउँमा सेफ रूपमा ल्यान्डिङ गर्न सक्छौँ भन्ने कुरा एउटा कुरो सुनाएको थियो। अर्को, पश्चिम भेगमा चल्दाखेरि धेरै पहाडी ठाउँ, पाइलटहरूको बिचमा कुरो हुँदो रहेछ। पश्चिममा बाइचान्स प्लेनमा समस्या पर्यो भने हामीले आकस्मिक अवतरण गर्ने ठाउँ त्यो हो, त्यो माथिबाट सबभन्दा ठुलो फाँट देखिने नै त्यही रहेछ। त्यसैले त्यही ठाउँमा चाहिँ अवतरण गर्ने भन्ने कुरो पनि मसँग सेयर गरेको थियो। तर नभन्दै बिदामा आएको थियो। अर्को साथी जानुपर्ने, अर्को साथीले के विशेष काम परेर ऊ जान नसक्दाखेरि त्यो ठाउँमा चलाउनको लागि एक हप्ताकोमा फर्कन्छु भनेर गएको थियो। तर पछि दुर्घटना भयो। दुर्घटना हुँदाखेरि पनि उसले जे कुरो हामीलाई सुनाएको थियो, उसले आकस्मिक अवतरण त्यही ठाउँमा गरायो र 9 जना यात्रु लिएर गएको प्लेनलाई आकस्मिक अवतरण गराउँदाखेरि त्यहाँ त धेरै कुरो सुनिन्थ्यो। स्कुलको सम्म चौरमा ल्यान्डिङ गर्न खोजेको, तर त्यहाँ विद्यार्थीको के कार्यक्रम रहेछ त्यसले गर्दाखेरि त्यसलाई बचाउन भनेर उता लैजाँदै गर्दाखेरि अनि दाउराको खलियोमा पखेटा ठोकियो, ठोकिसकेपछि जुन किसिमले उनीहरूले ल्यान्डिङ गराउन चाहेको त्यो सकेन। तैपनि यो ल्यान्डिङ गराउँदाखेरि एउटा पुच्छर पहिला राखेर ल्यान्ड हुने, एउटा टाउको पहिलो राखेर ल्यान्ड हुने। प्राय चाहिँ प्लेन पुच्छर पहिला पछाडिको पाङ्राले टेकेर ल्यान्ड गर्दो रहेछ। तर त्यस्तो गरेको भए हुनसक्छ पाइलटहरू बस्थ्यो होला, तर यात्रुको भर हुँदैन थियो। र धेरै इम्ब्यालेन्स भएर पनि होला त्यसको टुप्पो ठोक्किन गयो। टुप्पो ठोक्किन जाँदाखेरि प्लेन दुई टुक्रा भयो। दुई टुक्रा हुँदाखेरि त्यो इन्जिनको फलामले पाइलट र को पाइलट अथवा दिनेश र सन्तोषलाई इन्जिनको फलामले चाहिँ दुई टुक्रा भयो। फलाम आफूमाथि आएर फलामले बजार्दाखेरि क्याप्टेन तत्काल अन the spot death भएको हो। हाम्रो छोरा सन्तोष लगभग एक डेढ घन्टा पछाडि चाहिँ अब एक्सपायर भएको स्थिति हो। यसरी हेर्दा उसले आफूहरूले आफ्नो चाहे जस्तो गरेर आफूहरू समेत बचेर यात्रु बचाउन नसकेर आफूहरूले जिन्दगी शहादत प्राप्त गर्दाखेरि पनि राष्ट्रले वीरता पदक पाउने गरी राष्ट्रले वीरता पदकको घोषणा गर्यो। यो किसिमले उसले उच्च सम्मान प्राप्त गरेर मृत्युवरण गरेको स्थिति हो। त्यसैले यो भइसकेपछि क्याप्टेन दिनेश न्यौपानेको परिवारले दिनेशको नाममा, अघि दाजु आउनुभएको थियो, विशेष काम परेर उहाँ हिँड्नुभयो, दिनेशको परिवारले दिनेशको नाममा सुर्खेतमा, दिनेशको घर नेपालगञ्ज हो, पहिला बैतडी कतातिरबाट आएको नेपालगञ्ज, तर दिदी चाहिँ सुर्खेतमा रहेछ, बोर्डिङको टिचर, अलि चल्ता पुर्दा अलि सक्रिय, उहाँहरूले एउटा प्रतिष्ठान गठन गरिदिनु भएको छ दिनेशको नाउँमा, पुस्तक पनि प्रकाशन गरेको छ, विभिन्न बेलामा अरू चाहिँ कार्यक्रमहरू पनि गर्नुहुन्छ। तर हामी सल्लाह गऱ्यौँ, हाम्रो परिवार प्रकाश, मेरो मिसेस सृजना र हामी परिवारले बसेर सल्लाह गऱ्यौँ, हामीले त्यस्तो गर्न सक्दैनौँ, नगर्ने। प्रतिष्ठान खोल्यो, प्रतिष्ठानले त नियमित गतिविधि गर्नु पर्यो। नियमित गतिविधि गर्नको लागि आर्थिक चाहियो। आफैले मात्रै आर्थिक जुटाउन नसकेपछि सरकारसँग हारगुहार गर्न जानु पर्यो। प्रतिष्ठानको नाममा सरकारसँग जाने, कता धाउने कता धाउने कता धाउने, यस्तो काम हामी गर्न सक्दैनौँ। हाम्रो बलबुताले जे सक्छ त्यो गर्ने भनेर हामीले चाहिँ सल्लाह गरेका छौँ। सन्तोषको बिमा हामीले नेपालको बिमा संस्थानमा पनि बिमा गरेका थियौँ, त्यसबाट 10 लाख रुपियाँ आएको थियो र पाइलटहरूको इन्टरनेसनल स्तरको बिमा गर्दो रहेछ, त्यो बिमाबाट 40 लाख दिएको थियो। हाम्रो परिवारकोले सल्लाह गरेका छौँ, सकेसम्म त्यो पैसा नमास्ने, त्यो पैसाबाट केही आम्दानी हुन्छ, त्यो आम्दानी गरेर त्यही आम्दानीले जति सकिन्छ त्यस्तो खालको सानोतिनो काम गरेर जाने, आफ्नो गच्छेभन्दा बढी काम गर्छु भनेर हुँदैन। सुरुमा त त्यो दुर्घटना भएको बेलामा हामीले भनेका थियौँ, पाइलट मर्ने अरू बाँच्ने, नेपालमा यो घटना पहिलो हो। त्यो ठाउँमा जुन प्लेन दुर्घटना भयो त्यो प्लेनलाई त्यहीँ राखेर त्यसलाई एउटा म्युजियमको रूपमा लैजान सकिएला भन्ने पनि हामीले सोचेका थियौँ। एकजना साथीले भन्नुभयो, धेरै चाहिँ ठुलो चाहिँ कल्पना नगर्नुहोस्, हामीले व्यक्तिगत रूपमा त त्यो गर्न सक्दैनौँ। उहाँ कालीकोटको दुर्गम ठाउँ, त्यो ठाउँमा पैदल हिँडेर पनि 4 घन्टा लाग्ने, त्यस्तो ठाउँमा गरेर हामीले त्यो संरक्षण गर्न सक्दैनौँ। हामीलाई पो त्यो चिन्ता लाग्छ र त्यहाँको मान्छेलाई त के चिन्ता हुने भयो, संरक्षण हुँदैन। त्यसो भएको हुनाले त्यो काम नगर्नुहोस् र सरकारले दिएर गर्ने भन्ने खालको हामीले नसोचौँ भनेर ती साथीले पनि हामीलाई सल्लाह दिनुभयो। त्यसैले सानोतिनो काम गर्ने क्रममा गाउँकै दुईवटा विद्यालयमा 1-1 लाखको अक्षयकोष खडा गरिदिएका छौँ। र सन्तोषको दुईटा कुरोमा अत्यन्त रुचि, पाइलट त उसको पेसा भयो, सांस्कृतिक सङ्गीतमा र फुटबल खेलमा अत्यन्त रुचि। सङ्गीतमा पनि खालि यो आज हामी जे गायौँ। मैले यसलाई त आधुनिक भनेर बुझ्छु, त्यसको ऊ के हो थाहा भएन। लोकगीतहरूभन्दा खालि आधुनिक गीत कोर्ने पनि त्यही, गाउने पनि त्यही। अनि मैले भने उसले बढी इच्छा गरिसकेपछि हार्मोनियम तालिमहरू त्यो सबै गर्यो, तैँले जति गाउँछ जति लेख्छ क्यासेट गर भनेको उसको थुप्रै आफैले गाएका अडियो पनि छ, भिजुअलहरू पनि छ, टुक्रा टुक्रा, त्यो त यत्तिकै कम्पोज नगरेका थुप्रै छन्। हामी आज एक दुई टुक्रा सुनाउने कि भन्ने पनि थियो, तर अब उसैले गाएको उसैलाई त्यो हेर्दाखेरि त्यति चाहिँ रमाइलो पनि नहोला। यो त साह्रै चाहिँ नरमाइलो गराउने क्षण पनि होइन, पारिवारिक भेटघाट हो। अब एकछिनपछि हामी खाना खाएर छुट्टिन्छौँ, त्यसले गर्दाखेरि त्यो हामीले नदेखाएको त्यस्ता थुप्रै 10-15वटा टुक्रा टुक्रा छ, तर जति छ आधुनिक गीत नारायण गोपालका जस्ता अर्को अर्को यस्तो गीतहरूमा बढी रुचि भएकोले छोरा प्रकाशले, मलाई थाहा पनि थिएन, सबै उहाँ भावेशतिर उहाँ उनीहरूको कुराकानी भएर तयार गरेपछि ल यो त उद्घाटन ऊ गर्नुपर्छ, लोकार्पण भन्छ, मलाई त्यो पनि थाहा छैन, गीतको के लोकार्पण गर्ने, त्यसै बजाएर हुन्न भनेको होइन, कलाकारहरूलाई त सम्मान गर्नु पर्यो नि भनेको, त्यसो भए ठिक छ भनेर आज यसरी चाहिँ हामी जमघट भएको हो। र यो एल्बम तयार गरियो। पछि हामीले त्यसले सकेसम्म खेलकुदको क्षेत्रमा केही केही गर्ने र गाउँमा अनुकूल मिल्दाखेरि एउटा स्ट्याचु खडा गरिदिने हामीले सोचेका छौँ। हाम्रो पारिवारिक यही आन्तरिक उसबाटै गर्ने भनेर सोचेका छौँ। त्यसैले यो कसरी सम्झनालाई ताजा राख्ने, यो दुईटा बडो नमिलो चिज हुँदो रहेछ। केही पनि गरिएन बिर्सने जाने कुरो हुन्छ। जस्तै धेरैलाई बिर्सन सक्थ्यो, आज त यति आउँदाखेरि हामीले सम्झ्यौँ। परिवारलाई धेरै सम्झना हुन्छ, इष्टमित्रलाई पनि सम्झना हुन्छ, तर त्यो सम्झना हामीले केही न केही गतिविधि गरेन भने सम्झना ताजै नहुने, बिर्सने। सम्झाइराख्यो ती घटना दुर्घटनाहरू, ती चाहिँ समस्याहरू आफ्ना आँखाको अगाडि झलझली आउने, त्यो पनि दुःख हुने। अब जति दुःख भए पनि त्यसलाई अलिअलि विविध कोणबाट हामीले सम्झना गर्ने किसिमको सोचेका छौँ। त्यसैले त्यही क्रममा आज कमसेकम हाम्रो पारिवारिक रूपमा अब हाम्रो साथीहरू त कति छ कति छ, तर त्यो सबैलाई सम्झन पनि नसकिने स्थिति हुने भयो। त्यसैले पारिवारिक रूपमा छोटो जमघट गरौँ भन्ने किसिमले आजको यो कार्यक्रमको आयोजना गरेको हो। हाम्रो प्रमुख अतिथिज्यूले म जस्तो सुकै कार्यक्रम भए पनि सबै कार्यक्रम ड्रप गरेर यहाँ पुरा बस्छु भन्नुभएको थियो, तर अब यहाँ उहाँले पनि भन्नु भएन, मैले पनि भन्न मिलेन, किनभने आज छोड्नै नहुने कार्यक्रम पर्यो, त्यो पछि थाहा पाइएला पाइन्छ। छोड्नै नहुने कार्यक्रम परेको हुँदा 2 बजेदेखि उहाँहरू कार्यक्रम सुरु भएको छ, उहाँ समेतको कार्यक्रम, तर उहाँ त यहाँबाट 4:45 बजे हिँड्नुभयो भनेपछि उहाँले समय नदिएको भन्न मिलेन। उहाँले त 3:30देखि सुरु गरौँ भन्नुभएको थियो, हामीले 3:30मा बोलाएका छौँ, अनि 3:30मै सुरु गर्नु त मिलेन भनेर उहाँ बालुवाटारमा पर्खेर बस्नु भएको थियो, जहिले बोलाउनुहुन्छ आउँछु भनेर। त्यसैले गर्दाखेरि बालुवाटारको समय समेत लिने हो भने उहाँले पर्याप्त समय दिनुभयो भनेर हामीले सोच्नुपर्छ। त्यसैले यो कार्यक्रममा हामीले जुन एल्बम तयार गरेका छौँ, त्यो एल्बम यहाँहरूले अब इच्छा लाग्ने साथीहरूले त्यहाँ कति छ, धेरै छैन होला, 40-50वटा छ, त्यो लैजान सक्नुहुन्छ। हामीले त्यो वितरण गर्ने खालको योजना बनाएका छौँ र यहाँसम्म छोटो समयमा पनि यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई आभार व्यक्त गर्दछु। र यो एउटा जीवन्त कलाकार।